खतरा इन्टरनेसनल डन पनि हो है। अब हल्का अब हामी चाहिँ यो किराँतहरूको यो महान पर्व उधौली येले तङ्बे, म चाहिँ फेरि किराँत पनि हो है बाबु, किराँत पनि हो। अब हल्का किराँत भाषामा है, लिम्बू भाषामा हल्का दिन्छु है। सेवारो है सेवारो, आङ्गा पाँडे सर्ती, पाँडे सर्तीले त अब मारी हानिहाल्छ होइन। त्यस्तै अब यो जयन्ती नागो कहाँ, ए नागा खतमी गरिगयो नि, त्यहाँनिर सोल्टिनीसँग पो पुरा मस्किरहेको छ नागा। ए मैले उहाँ जयन्तीलाई बोलाएको, दिदीले चाहिँ यता मलाई पो ठिकै छ। ए नागा, ए आइज न, आइज आइज आइज, यता आइज, यता। तपाईँलाई होइन हौ, जयन्तीलाई बोलाएको।
के भो काका?
ए नागा आइपुगेस् ल। अब यो चासोक टङ्नामा चाहिँ जयन्ती मारी आज चाहिँ अब एक वर्ष नखाएको सुँगुरको मासु बसेर, ए यहाँनिर बाहुनी आमै रहेछन्, मुख पो सुँगुरको मासु भनेको आमैले ल मुख पो चपाइन्छ। खतम। ए नागाहरू ताली बजाउन ताली। अब रियल, मेरो रियल भोइसतिर जानु पर्यो है हजुर, मेरो रियल भोइसतिर।
पाँडेले त आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ र अब फेरि अर्को कलाकार आउनुहुन्छ। अब अहिले चाहिँ म यहाँनिर तपाईँहरूलाई नेताहरूको सुनाउँछु। अब हाम्रो देशको नेताहरू त एकदमै तगडा हुनुहुन्छ होइन, सबैजनालाई थाहा छ, राजनीतिकै कुरा हुन्छ। हाम्रो प्रधानमन्त्री, देशको प्रधानमन्त्री चासोक तमनान 2076 मनाउन आमबारी आइपुग्नु भएको रहेछ। अनि आमबारी आइसकेपछि चाहिँ अब नेता भएर काम लागेन भनेर उहाँ चाहिँ काठमाडौँ जानुभएछ। अनि अब चाहिँ रेडियोमा काम गर्छु भनेर रेडियोतिर जानुभएछ क्या। अनि रेडियोमा समाचार कति बजे, घडी हेर्छु म, कति बजे? ल 8 बजे। अनि 8 बजेको समाचार केपी ओलीले भन्दै हुनुहुन्छ। तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो नेपाल 100 मेगाहर्जमा र अहिलेको समाचारको पालो भएको छ। समाचार भन्नको लागि केपी ओली आइपुग्नु भयो।
नमस्कार, तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो नेपाल। हाम्रो फ्रिक्वेन्सी 100.0 मेगाहर्जमा नेपालका सम्पूर्ण क्षेत्रहरूमा सुन्दै आइराख्नु भएको छ। समाचारमा उपस्थित भएको छु म प्रधानमन्त्री त होइन, रेडियो कार्यक्रम सञ्चालक खड्ग प्रसाद ओली। बिहानै भएको मच्छर मच्छर बिचको आन्दोलनमा मानवले मच्छर धुप बालेर तहस नहस पारेको छ। उक्त घटनामा उद्धृत गर्दै पत्रकारहरूले भन्नुभएको छ, यस्तो समाचार सम्प्रेषण गरियो भने रेडियोमै पनि मान्छेहरूले कुटेर रेडियो फुटाउन सक्ने प्रबल सम्भावना रहेको छ। नमस्कार।
अनि त्यस पछाडि फेरि अब समाचार सुनिसकेपछि चाहिँ अरू अरू नेताहरूको प्रतिक्रिया आएछ क्या।
छैन छैन, यो केपी ओलीले अब समाचार भनेपछि अब हामी के
बाबुराम भट्टराई आइपुग्नु भएछ ठ्याक्कै।
वास्तवमा निहित रूपमा अब केपीजीले समाचार भनेपछि हामी पहिले जङ्गलमा बन्दुक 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 बोकेर हिँडेको बिर्स्यो भन्ने हामीलाई लागिरहेछ।
अनि प्रचण्ड आउनुभएछ। दाइ प्रचण्ड आउनुभएको रहेछ भनेको पहिले जनयुद्धकालमा बन्दुक बोकेर टुक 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 आएको डरले यस्तो दिन हुन्छ दाइमा प्रचण्ड होइन, प्रचण्ड आइपुग्नु भएछ। अनि प्रचण्ड आइपुगेपछि प्रचण्डले भन्नुभएछ, प्रचण्डको चाहिँ अलिकति गाह्रै पर्ने भयो नि त, अगाडि आएर पुरा यो दिनुहुन्छ नि त मुनि।
ये मुनि निश्चित रूपमा, ये मुनि निश्चित रूपमा।
अब बोल्नुभन्दा बढी कुम हल्लाउनुहुन्छ मान्छेले, बोलेको भन्दा कुम हल्लाएको हेर्छु क्या
ये मुनि निश्चित रूपमा मुनि केपीजीले मुनि वास्तवमै मुनि समाचार चाहिँ एकदम राम्रो भन्नुभयो, मुनि हाम्रो पनि राम्रो खालको ठाउँै छ
भन्नुभएछ। अनि अब त्यस पछाडि चाहिँ नेताहरू जानुभएछ सायद लागेर होइन, म धेरै बोलेँ भने पनि नरमाइलो लाग्छ तपाईँहरूलाई।
देउबाको।
नेताहरू अलिकति जानुभएछ सबैजना। अब खतरा मान्छे आउनुभएछ क्या नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा। सुरुमै बाबा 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 फ्लाइ भनेपछि चाहिँ होइन यो कहाँबाट को आएछ भनेर सबैजनाले क्या टुवा परेर हेरिरहेका सिधै। अनि यत्तिकैमा बोल्दा बोल्दै बोल्दा बोल्दै ट्वाक्क एकजना पत्रकार, तेजन दाई जस्तै पत्रकार एकजना आइपुगेछ। अनि शेरबहादुरजी तपाईँले बोलेको त बुझिनँ नि मैले भनेछ,
मैले बोलेको म आफै बुझ्दैन, तपाईँले के भन्छ?
भनिदिनु भएछ क्या शेरबहादुर देउवाले चाहिँ। ठिक छ, अब म कलाकारहरूको सुनाउन चाहन्छु क्यारीकेचर। को कसको सुन्न चाहनुहुन्छ क्यारीकेचर? सबै जिग्रीको को कसको सुन्न चाहनुहुन्छ भन्नु त? ल ठिक छ, म कन्टिन्यू गर्छु। मैले बिर्सेँ भने तपाईँहरूले नाम सम्झाइदिनु होला। सुरु चाहिँ म पाँडेकोबाटै, अघि मैले पाँडेको गरेको थिएँ, पाँडेबाटै कन्टिन्यू गर्नेछु।
कक्रोचको सुन्ने बाबु, सेम लाइक कक्रोच है बाबु, सेम लाइक। इङ्ग्लिस त खत्रै हान्छु नि म। ए सुल्टा, ए सोल्टिनी, अब यो पानी सोल्टीले चाहिँ भित्रैबाट खतरा गीत गाउँछ है बाबुलु, नाच्नुपर्छ है, नाच्नुपर्छ। ल ल, लिसन है लिसन। हे घर मेरो रौतहट चन्द्रनिगा, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल हान्छु, बनारसको पान खान्छु भने कहाँ आउँछु अरे बाबु? काठमाडौँ। सही हो, सही हो, सही हो।
काका जे पायो त्यही बोलेर तिमी बस्दै गर, अहिले पुलिस आएर हान्छ। काका हो यहाँ पे चुप लाग बे। ए केही त आएको छैन नि यता। पाँडे सोल्टी मेरो भाइ, तिमीहरू धेरै नबोल ल, बरु म तिमीहरूलाई आमबारीको सुँगुरको मासु क्वाप क्वाप खुवाउँछु है।
त्यसका बाद दामी दामी के को दामी दामी सबै हामी। अब छैन अब दर्शक टमटम 2076 उठौली उभौली। अब यो उठौली भनेको चाहिँ के छ भने बाउ, उठौली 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 उभौली बाउ उभौ। त्यसका बाद उभौली भनेको चाहिँ के छ भन्दा उभाउनी। अब देशमा रोजगार छैन, रोजगार नभएपछि विदेशतिर उभाउली। त्यसका बाद तर कुरो सुनौँ है, कुरो सुनौँ, यसको पनि फ्याक कुरो छ। उघौली र उभौली। यो उभौली भनेको चाहिँ के छ भने बाउ, मान्छेहरू सत्कर्म गरेर उँभोतिर लाग्नुपर्छ, विकासतिर लाग्नुपर्छ र मानवतातिर लाग्नुपर्छ भन्ने खालको सन्देश चाहिँ उभौलीले दिन खोजेको।
हेलो भन्नु त। अब हामी भनेको इमारी निद्रा अब पेस्टिज भएको तकमै आउँदा पनि निद्रा लाग्यो भन्दा त अनि म त छक्कै पर्छु त नि।
लु अब 1914 युद्ध लड्दा पाएको हो बाइले तकमा। 1914 युद्ध लड्दा पाएको हो बाइले तकमा। बल्ल बल्ल ल्याएको स्वास्नी झार थोकेको ढोकमा। देउरानी बढेछ ढुङ्गाको डर्केलाई बाँच्छौ जुगाको काटिदिउला बरु सबै। आ सेवारो लु सबै लुगाहरूलाई लु सेवारो।
अब चाहिँ म मोटु पत्लुको हानिदिन्छु ल थोरै।
आए मुआरे मुआ त।
भान्जा, मलाई तिमी जस्तो 200 जना पनि तल लगाइसकेको छु। यो शेर सिंहसँग कसैले पनि ठुलो कुरा नगर भान्जा।
आए मुआरे मुआ त बुवा मामा।
भान्जा, अब धेरै कराउने बेला भएको छैन। अब मोटु पत्लुको आन।
अब चाहिँ मोटु पत्लुको छोटो मिठो। मोटु पत्लुहरू चाहिँ अस्ति भर्खरै नेपाल आउनुभएको रहेछ होइन। अनि नेपाल आउँदाखेरि चाहिँ अनि पत्लुले भन्नुभएछ क्या,
अरे मोटु, अरे मोटु, चासुक तमनाम 2076 मा आएको हामी। अरे मोटु किधर है तू, किधर है तू?
अरे बड़े भैया मैं तो डूब गया, म कहाँ गए? अरे बड़े भैया खाली पेट में दिमाग के बत्ती नहीं जलती।
अरे मोटु तोङबा र सिकुटी खा।
अरे पत्लु तोङबा र सिकुटी भनेपछि त अरे पत्लु पानी आउँछ।
उडी बाबा, तो मेरे 20 साल के तजुर्बा में ऐसा खंजुआब साथी कभी नहीं मिला।
वाह बोस, क्या कविता कही है, क्या कविता कही है बोस।
हे कौन बनेगा डान्स, जोन बनेगा डान्स, छोड़ो छोड़ो छोड़ो, कौन बनेगा डान्स, जोन बनेगा डान्स।
यति भन्दै के छ हुन्छ, यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।